दर्शकवृन्द, यतिखेर हामी भगवान श्रीकृष्णको मन्दिर पाटनको यो अत्यन्त पावन नगरी भगवान श्रीकृष्णको मन्दिरको प्राङ्गणमा छौँ र आज कृष्ण जन्माष्टमीको अवसरलाई प्रकाट्य दिवस, जन्म दिवस अथवा अवतार दिवस भनेर विभिन्न प्रक्रियाले पनि आफ्नो भावनाअनुसार मानिरहेको हामीले पाउन सक्छौँ। र अहिले नेपालको परिप्रेक्ष्यमा अथवा विश्वको परिप्रेक्ष्यमा ओम शान्तिले धार्मिक तथा आध्यात्मिक प्रकारको एउटा सञ्चारको भावना जागृत गराइराखेको छ। व्यक्तिले आफूभित्र खोतलेर हेर्नुपर्छ, बाहिर कुदेर मात्र हेर्नु हुँदैन भन्ने खालको भावलाई जगाइराखेको परिप्रेक्ष्यमा कृष्ण मन्दिरको प्राङ्गणमा विशेष झाँकी प्रदर्शन यतिखेर ओम शान्ति परिवारले, ब्रह्मकुमारी राजयोगले यो विशेष आयोजना गरेको छ र त्यसको अवसरमा हामीले शताब्दी पुरुष, अत्यन्त प्राज्ञ व्यक्तित्व जो नेपालको एउटा गहना हुनुहुन्छ सत्यमाेहन जाेशी, उहाँसँग हामीले जम्काभेट गर्ने सो अवसर प्राप्त गरेका छौँ। उहाँसँग म छोटो कुराकानी गर्छु। यो कृष्ण जन्माष्टमी किन भन्ने यहाँ प्रश्न पनि उब्जिन्छ। आखिर भगवान् जन्मिएको छ भने मर्छ र मर्छ भने यदि जन्मिन्छ अथवा जन्मिँदैन त दोस्रो कुरा होला। यदि आजलाई जन्मदिन मान्ने हो भने भगवान्को प्राणान्त कहिले भयो, अथवा यसलाई जन्माष्टमी भन्ने कि अथवा प्रकाट्य दिवस भन्ने कि, यो भित्र पनि केही न केही रहस्य हुनसक्छ। हामी छोटो कुराकानी गर्छौँ प्राज्ञ अत्यन्त आदरणीय व्यक्तित्व सत्यमाेहन जाेशी गुरुसँग। हजुर नमस्कार। हजुर हजुर, स्वास्थ्य स्थिति ठिकै छ?
नमस्कार। ठिकै छ।
हजुर, आज यो विशेष दिन कृष्ण जन्माष्टमीको दिन परेको छ। यो कृष्ण जन्माष्टमी किन भनिने र यसको धार्मिक, सामाजिक, यसको ऐतिहासिक पक्ष महत्त्व के छ?
मुख्य कुरा के हो भने यो एसियाको उपमहाद्वीपमा नेपाल सानो होला, यसको अवस्थिति सानो होला, तर भए पनि यो चाहिँ एउटा मुटुको रूपमा रहेको छ।
हजुर हजुर
धर्मको कुरा गर्दाखेरि, दर्शनको कुरा गर्दाखेरि, किनभने यहाँ सबभन्दा ठुलो तपाईँको सगरमाथा माउन्ट एभरेस्ट मात्र यो देशमा होइन कि अरू पनि अनेक किसिमका दार्शनिकहरूको, अनेक किसिमका ऐतिहासिक पुरुषहरूको पनि कुरा आउँछ। त्यो परिप्रेक्ष्यमा आजभन्दा 5000 वर्ष पूर्व जब चाहिँ कुरुक्षेत्र र धर्मक्षेत्रमा तपाईँ कुरुक्षेत्र युद्ध हुन्छ, त्यो युद्धको बेलामा चाहिँ कृष्णको सन्दर्भ आउँछ, कृष्ण चाहिँ अर्जुनको सारथी बनेको सन्दर्भ आउँछ। ती कुरुक्षेत्रमा चाहिँ पाण्डवको तर्फबाट पञ्चपाण्डवको चाहिँ युधिष्ठिर पक्षको चाहिँ भीमसेनको कुरा आउँछ होइन। ती कुराहरूको त्यो 500 वर्षको तपाईँको इतिहास जोडेको उसमा अहिले हाम्रो अगाडि चाहिँ तपाईँ कृष्ण मन्दिर चाहिँ यहाँ छ, यो भीमसेनको मन्दिर यहाँ छ।
हजुर हजुर
तपाईँको कति भाग्यमानी तपाईँको नेपाल सानो मुलुक, यो ललितपुरमा यसरी कृष्णको मन्दिर र भीमसेनको मन्दिर आफ्नै शैलीमा, आफ्नै यो शिखर शैलीमा आएको छ, यो पागोडा शैलीमा बनेको छ तपाईँ भीमसेनको। यस्तो मन्दिर यहाँ भइराखेको छ। यस्तो मन्दिर भएको बेलामा यो विश्वको ठुलो संस्था युनेस्को जस्तो संस्थाले यो कृष्ण मन्दिर भएको ठाउँलाई अब यो खालि यहाँको ललितपुरवासीहरूको मात्र पनि होइन, नेपालीहरूको मात्र पनि होइन, यो सब विश्वकै सम्पदा कल्चरल हेरिटेजको रूपमा लिइराखेको छ तपाईँको। यसको रेखदेख चाहिँ सबभन्दा विश्वका सारा मानव मात्रका सृजनशील प्रतिभाले उत्कृष्ट कलाकृतिले बनेको मन्दिर भन्छ तपाईँको।
हजुर
यस्तो मन्दिरमा कृष्ण विराजमान छ। ती कृष्ण विराजमानको कृष्णको जन्म भएको तिथिलाई लिएर जुन कृष्णाष्टमी चाहिँ हामी चाहिँ मनाइराखेको छौँ, त्यसमा यो ब्रह्मा कुमारी राजयोगका यो संस्थाले एउटा दार्शनिक पृष्ठभूमि भएको जुन संस्था छ, दार्शनिक संस्था छ, त्यो संस्थाले आज त्यो कृष्णको, भगवान् कृष्णको जन्मदिनलाई लिएर जुन एउटा चैतन्य तत्त्वको रूपमा यो झाँकी प्रदर्शन गरेर यहाँ जुन एउटा ललितपुरमा एउटा माहौल मचाइराखेको छ, दार्शनिक माहौल, धार्मिक माहौल, सांस्कृतिक माहौल, त्यो चाहिँ एउटा त्यसको आफ्नै किसिमको विशेषता छ तपाईँको।
हजुर
किन हामीहरूको जीवनै चाहिँ एउटा संस्कृतिमय छ तपाईँको, एउटा नयाँ संस्कृतिको रूपमा होइन कि पुरानै झाँकी त्यो उसलाई परिणत गरेर यसलाई मूर्त रूप दिइराखेको छ।
हजुर। अन्त्यमा अध्यात्म टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा एउटा अभिभावकको नाताले आजको यो शुभ दिनमा, पावन दिनमा के भन्न चाहनुहुन्छ?
हरेकमा चाहिँ तपाईँमा एउटा आफ्नो आफूले आफूलाई चिन्ने, आफूभित्रको चैतन्य तत्त्वलाई चिन्ने, त्यो चैतन्य तत्त्वलाई चिनिसकेपछि उसले आफ्नो एउटा चरित्रमा राम्रो गरेर भर्सक चाहिँ आफ्नो परिवारमा, राष्ट्रको निमित्त अझ भन्न सक्यो भने त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि आफ्नो एउटा प्रभाव पार्ने र सबै जति पनि अब पृथ्वीमा अब मानव हुन्छन्, मानिसहरूको बस्ती हुन्छ नि, वसुधैव कुटुम्बकम, जम्मै सबै हामी समानमा छन्, कोही ठुलो पनि छैन कोही सानो पनि, जम्मै एकै परिवारको भन्ने सम्झिदियो भने त्योभन्दा ठुलो उपलब्धि चाहिँ हुने छैन जस्तो लाग्छ।
हजुर, यहाँको विचारको लागि र समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।